अब इमेजिन गर्नुहोस्, वर्ल्डभरि रहेका हजारौँ कम्प्युटरले एउटै ब्लकचेन चलाइरहेका छन्, तर क्वेसन उठ्छ, कुन ट्रान्जेक्सन सही हो, कुन गलत हो? यदि सबै नोडले फरक फरक कुराहरू भन्न थाले भने यही एउटा समस्याले पुरै ब्लकचेन नै डुबाउन सक्छ र यही प्रब्लम सल्भ गर्छ कन्सेन्सस मेकानिजमले। अघिल्लो भिडियोमा हामीले 51% अट्याक के हो भनेर बुझ्यौँ, जहाँ एट्याकरले मेजोरिटी पावर कन्ट्रोल गरेर नेटवर्कलाई मेनिपुलेट गर्न खोज्थ्यो। तर ब्लकचेन अझै किन सर्भाइभ गरिरहेको छ? किनकि यसको पछाडि एउटा पावरफुल कन्सेप्ट लुकेको छ। आज हामी बुझ्नेछौँ कन्सेन्सस मेकानिजम के हो, किन ब्लकचेनको ब्याकबोन हो र यसको डिफ्रेन्ट टाइप्सहरू। सिम्पल भाषामा भन्नुपर्दा कन्सेन्सस मेकानिजम भनेको नेटवर्कका हजारौँ कम्प्युटरले एउटै ट्रुथमा अग्री गर्ने प्रोसेस हो। मतलब कुन ट्रान्जेक्सन भ्यालिड हो, कुन ब्लकचेन रियल हो, कसले चिटिङ गरिरहेको छ कि छैन, यी सबै कुरामा एग्रिमेन्ट गराउने सिस्टम नै कन्सेन्सस हो। इमेजिन गर्नुहोस्, तपाईँ एउटा क्लासमा हुनुहुन्छ, टिचर आउनु भएन, अब एटेन्डेन्स कसले लिने? यदि एउटा स्टुडेन्टले भन्यो आज सबै स्टुडेन्ट प्रेजेन्ट छन्, सबैले पत्याउँछन् त? अहँ, पत्याउँदैनन्। तर यदि क्लासका 90% स्टुडेन्टले एउटै कुरा भन्यो भने त्यो बिलिभेबल हुन्छ। ब्लकचेनमा पनि एक्ज्याक्टली यही नै हुन्छ। यदि कन्सेन्सस मेकानिजम नै नभएको भए कसैले पनि फेक ट्रान्जेक्सन पठाउन सक्थ्यो, पैसाहरू डबल स्पेन्ड गर्न सक्थ्यो, ब्लकचेन नै केओस बन्थ्यो। कन्सेन्सस मेकानिजमले इन्स्योर गर्छ कि सबै नोडहरू सिङ्क्रोनाइज छन्, फेक ट्रान्जेक्सनहरू रिजेक्ट छन्, एउटै ब्लकचेन सबैले फलो गर्छन्, नेटवर्क डिसेन्ट्रलाइज भए पनि ट्रस्ट मेन्टेन हुन्छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
कन्सेन्सस मेकानिजम पनि एउटै प्रकारको हुँदैन। टाइमसँगै नयाँ कन्सेन्सस मेकानिजमहरू इभल्भ हुँदै गइरहेका छन्, किनकि ब्लकचेन वर्ल्डले बढी स्पिड, कम इलेक्ट्रिसिटी, बेटर सेक्युरिटी र बेटर स्केलेबिलिटी खोजिरहेको हुन्छ। त्यसैले आज ब्लकचेन वर्ल्डमा धेरै प्रकारका कन्सेन्सस मेकानिजमहरू छन्। तीमध्ये proof of work, proof of stake, delegated proof of stake, proof of authority, यी नै अहिले ब्लकचेन इकोसिस्टममा सबैभन्दा बढी युज भइरहेका मेजर टाइप अफ कन्सेन्सस मेकानिजमहरू हुन्। बिटकोइनले किन प्रुफ अफ वर्क चुज गर्यो? माइनिङ एक्चुअली कसरी हुन्छ? ह्यासिङ र माइनरको बिचमा कनेक्सन के हो? र प्रुफ अफ वर्कले इन्टरनली कसरी काम गर्छ? यी सबै कुराहरू हामी नेक्स्ट भिडियोमा स्टेप बाई स्टेप बुझ्नेछौँ। यदि तपाईँलाई पनि यस्तै ब्लकचेन एआई टेक कन्टेन्टहरू मनपर्छ भने please follow Decode with Prabin. Thanks for watching. See you in the next video.